एकपटक कल्पना गरी हेर्नुहोस्, तपाई एउटा अनौठो दुनियाँमा यात्रा गर्दै हुनुहुन्छ जहाँको प्रकृति आफै जिउँदो छ। हो, आजको कहानी यसैको बारेमा छ। डिज्नीले लिएर आएको एनिमेटेड मुभी अनौठो दुनिया यानि कि स्ट्रेन्ज वर्ल्ड, यसको कहानी म आज एक्सप्लेन गर्न गइरहेकी छु। नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईहरूलाई मेरो युट्युब च्यानलमा। यो भिडियो मेरो पहिलो भिडियो भएकोले गर्दा तपाईहरूको साथ अनि मायाको अपेक्षा राख्दछु। यदि तपाईहरूसँग केही सल्लाह र सुझावहरू छ भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। अब ढिला नगरिकन लागौं कहानीतर्फ। टाढाको एउटा सहर जसको चारैतिर अग्ला अग्ला पहाडहरू। यो सहरका मानिसहरू साधारण जीवन बिताउँछन्। बिजुली छैन, प्रविधिको सुविधा छैन अनि उनीहरूको दैनिकी पनि उस्तै साधारण। तर उनीहरूमा एउटा ठूलो विश्वास छ कि कसैले यो पहाड पार गर्न सक्यो भने हाम्रो जीवन बदलिनेछ। तर के यो एउटा मात्र कल्पना हो? किनकि अहिलेसम्म कसैले पनि त्यो पहाड पार गर्न सकेको पनि छैन। एक मान्छे थिए, मिस्टर ग्लेड, जो एक अन्वेषक, एक्सप्लोरर थिए। उनी टाढा टाढाको यात्रा गर्थे अनि नयाँ नयाँ कुराहरू पत्ता लगाउन कोसिस गर्थे। उसको एउटा छोरा पनि थियो, सर्चर ग्लेड। उसले आफ्नो छोरालाई समय समयमा आफ्नो यात्रामा सामेल गरिरहेको हुन्थ्यो। पहाड पारी जानको लागि उसले एउटा टिम तयार पार्छ र आफ्नो छोरालाई पनि साथमा लिएर हिँड्छ। यात्रा गर्ने क्रममा उनीहरू एउटा अचम्मको गुफाभित्र पुग्छन्। यस गुफाभित्र बरफ जस्ता देखिने धारिला ठूला ठूला चट्टानहरू थिए। एउटा साथी भने उत्साहित भएर चिच्याउँदै अगाडि बढ्ने बेलामा अचानक माथिबाट ठूलो धारिलो चट्टान उसकै छेउमा खस्छ। तर धन्न उसलाई हुन चाहिँ केही पनि हुँदैन। मिस्टर क्लेडले सबैलाई हेरेर चुपचाप अगाडि बढ्नको लागि इसारा दिन्छन्। तर हिँड्दै गर्दा सर्चरले एउटा अचम्मको हरियो चम्किलो बिरुवा देख्छ। त्यो बिरुवा नजिकै पुग्दा अचानक बिजुली निस्किन्छ र सर्चरलाई बिजुलीको झट्का लाग्छ। त्यसैले ऊ चिच्याउन थाल्छ। तर यो चिच्याहटले गुफाभित्रको वातावरण नै बदलिन्छ। माथिबाट ठूला ठूला चट्टानहरू झर्न थाल्छन् अनि उनीहरू उभिएको भुइँ पनि फाटिएर फुट्न थाल्छ। सबैजना सङ्घर्षका साथ बाहिर निस्किन्छन्। जसोतसो गरेर बाहिर निस्किएपछि उनीहरूलाई महसुस हुन्छ कि यो यात्राको अन्तिम चरण हो। तर सर्चर भने अगाडि बढ्न चाहँदैन। उसको विचारमा यो बिरुवाबाट निस्किने ऊर्जाबाट उनीहरूको सहरको प्रगति हुन सक्छ। तर उसको बुवा भने यो चाहँदैन। उसलाई त अगाडि बढ्नु मन छ, पहाड पारी के छ भनेर पत्ता लगाउनु मन छ। उसको टिमले सर्चरको साथ दिन्छ र उनीहरू पनि फर्किन चाहन्छन्। विचार नमिलेपछि मिस्टर क्लेड आफ्नो यात्रामा एक्लै अगाडि बढ्छन् र उसको छोरा चाहिँ टिमलाई लिएर आफ्नो सहर फर्किन्छ। समयले गति लिन्छ। 25 वर्षपछि सहर धेरै नै विकसित भइसकेको छ। किन? किनभने सर्चरले ती बिरुवाहरू आफ्नै सहरमा रोपिसकेको थियो। त्यस बिरुवाका फलहरूले बिजुली उत्पादन गर्छन्। सहर उज्यालो बनेको छ। प्रविधिको विकास भएको छ। सर्चरको मूर्ति पनि सहरको बीचमा राखिएको छ। अब उसको परिवार देखाइन्छ। तर उसको छोरा इथन यो जीवन मन पराउँदैन। ऊ आफ्ना हजुरबुवा जस्तै साहसी एक्सप्लोरर बन्न चाहन्छ। तर सर्चरलाई भने डर छ। यदि मेरो छोराले पनि पहाड पार गर्ने सपना देख्यो भने ऊ पनि हराउनेछ, मेरो बुवा जस्तै। यसबाट हामी बुझ्न सक्छौँ कि मिस्टर क्लेड अझै पनि आफ्नो यात्राबाट फर्किसकेको छैन। एक दिन सर्चर र उसको परिवार खेतमा काम गरिरहेको बेलामा एउटा उड्ने जहाज उनीहरूको घरमा आउँछ। त्यस उड्ने जहाजबाट एउटा महिला निस्किन्छन्। उसले त्यहाँ आउनुको उद्देश्य बताउँछिन्। उसले भन्छन्, हाम्रो बिरुवामा रोग लागेको छ। यदि छिटै नै समस्याको समाधान भएन भने बिजुलीको उत्पादन यसरी नै घटि नै रहनेछ अनि हाम्रो सहर फेरि अँधेरो हुनेछ। के कारणले यो समस्या आइरहेको छ भनेर पत्ता लगाउनको लागि उनीहरू फेरि यात्रामा जानुपर्ने देखियो। तर सर्चरलाई भने यात्रामा जानु बिल्कुलै मन थिएन। उसको छोरा एथन भने यात्रामा जाने कुरा सुनेर एकदमै खुसी हुन्छ, किनकि उसलाई त यही मौका चाहिरहेको थियो। सर्चर भने मान्दैन अनि एक्लै त्यो जहाजभित्र चढ्छ। जहाजभित्र पुगेपछि महिलाले उसलाई अनि सबैलाई जानकारी दिन्छन् कि बाहिरबाट छुट्टा छुट्टै देखिए पनि यो बिरुवाहरूको जरा भने एउटै छ। त्यसैले यो जरामा केही समस्या हुन सक्छ। उनीहरूले पहिले नै खनेर बाटो तयार पारिसकेका रहेछन् जमिन मुनि जानको लागि। बिस्तारै बिस्तारै त्यो उड्ने जहाज जमिन मुनि जान थाल्छ। त्यो जमिन मुनिको बाटो एकदमै अद्भुत थियो, हरियो अनि चम्किलो, पहिलेको त्यो बिरुवा जस्तै। तल झर्दै गर्दा सर्चरलाई कसैले बोलाइरहेको जस्तो लाग्यो। त्यसैले माथि फर्केर हेर्दा उसको श्रीमती उड्ने स्कुटरमा पो रहेछिन्। उसको श्रीमतीले आत्तिँदै बताउँछिन् कि उनीहरूको छोरा इथन पनि त्यही जहाजमा लुकेर आएको छ र आफ्नो घरको पाल्तु कुकुर पनि लिएर आएको छ। साँच्चीकै नै इथन त्यही जहाजमा भेटिन्छ। सर्चरले इथनलाई सम्झाउँदै थिए कि अचानक उनीहरूमाथि हमला हुन्छ। उनीहरूमाथि हमला गर्ने जनावर पिङ्क कलरको चमेरा जस्तो देखिन्थ्यो। उनीहरूको संख्या एकदमै धेरै थियो। उनीहरूसँगको घमासानमा यो जहाज पनि पल्टिन थाल्छ। पाइलटको देहान्त भएपछि सर्चरको श्रीमतीले जहाज चलाउन थाल्छिन्। उनीहरूको जहाज एउटा बादल जस्तो देखिने सतहबाट ठोकिएर पार भएर जान्छ। यतिकैमा सर्चर र उसको कुकुर त्यो जहाजबाट छुटिन्छन् र हराउँछन्। उनीहरू दुर्घटना भएको ठाउँ एकदमै अचम्मको छ। यो संसार समुद्र जस्तै देखिन्छ, तर पानी छैन। त्यहाँ उड्ने चराहरू छन्, अचम्मका जनावरहरू छन् र वातावरण पुरै गुलाबी छ। यो ठाउँ सबैको लागि अन्जान थियो र डरलाग्दो पनि। त्यसैले हराएको सर्चरलाई खोज्न कोही पनि मान्दैनन्। तर उसको छोरा इथन भने एक्लै आफ्नो बुवाको खोजीमा लाग्छ। हराएको सर्चर पनि एक्लै जङ्गल जस्तो क्षेत्रमा पुग्छ। त्यहाँ निलो रङको जनावर उसले भेट्छ। त्यो जनावर सर्चरको मफलर चोरेर भाग्न थाल्छ। सर्चर पनि त्यसलाई पछ्याउँदै पछ्याउँदै अगाडि बढ्नु थाल्छ। तर अचानक एउटा विशाल बल जस्तो जीवले उसलाई आक्रमण गर्छ। सर्चरको मृत्यु त लगभग लगभग निश्चित जस्तै नै थियो। तर त्यसै बेला एउटा मानिस आगो फ्याँक्ने बन्दुकले त्यो जीवलाई आक्रमण गर्न थाल्छ र मारिदिन्छ। यो मानिस अरू कोही नभएर उसको बुवा मिस्टर क्लेड थिए। 25 वर्षपछि बुबा छोराको पुनः भेट हुँदा दुवैजना धेरै नै खुसी थिए। अब बाउ छोरा मिलेर अगाडि बढ्न थाल्छन्। हो, यो जम्का भेटमा अब उनीहरू 25 वर्षमा के के कुराहरू छुट्यो त भन्ने कुराहरू पनि एकअर्कालाई बताउन थाल्छन्। आफ्नो बुवाको खोजीमा यताउति भौतारिरहेको इथनले त्यही निलो जनावर भेटाउँछ जसले उसको बुवाको मफलर चोरेर भागेको थियो। आफ्नो बुवाको मफलर देखेपछि उसले त्यो निलो जनावरलाई सर्चर भएको ठाउँसम्म पुर्याइदिनको लागि आग्रह गर्दछ। निलो जनावरको पछि पछि जाने क्रममा उनीहरूले बक्सा भेटाउँछन्। त्यो बक्सामा त्यही बिरुवाको फल हुन्छ जुन फलबाट बिजुली निस्किन्छ। त्यो फल छुँदाखेरि निलो जनावरलाई एकदमै नराम्रो झट्का लाग्छ र घाउ हुन्छ। चोट लागेको हातमा मलमपट्टि गरिदिएर इथनले त्यो निलो जनावरसँग मित्रता बनाउँछ। त्यसै बेला इथन पनि खतरामा पर्छ। टेन्टाकल भएका विशाल जीवहरूले उसलाई आक्रमण गर्न थाल्छन्। उसलाई बचाउन उसको हजुरबुवा बन्दुक लिएर आइपुग्छ, तर जीवहरू धेरै भएकाले उनीहरू भाग्नुपर्ने हुन्छ। त्यसैले हजुरबुवा, सर्चर र इथन तिनैजना अनौठो चराहरूमा चढेर भाग्छन्। चराहरू उनीहरूलाई लिएर उडिरहेका थिए र कतै लगिरहेका थिए, तर खतरा अझै पनि सकिसकेको थिएन। त्यो ठूला प्राणीहरू अझै पनि उनीहरूको पछि पछि लागिरहेका थिए। त्यसपछि सर्चरकी पत्नी आफ्नो स्कुटरमा आएर सबैलाई बचाउन आइपुग्छिन्। ती प्राणीहरू आफूपट्टि आउन नदिनको लागि इथनले ती विद्युतीय फलहरू प्रयोग गर्छ। त्यो फलहरूबाट निस्किएको करन्टले त्यो प्राणीहरूलाई टाढा टाढा धकेलिदिन्छ। अब सबैजना आफ्नो जहाजमा पुग्छन्। सबैले 25 वर्ष अघि छुटिएको मिस्टर क्लेडलाई भेट्छन् र अघिल्लो घटनाहरूको पछुतो गर्छन्। त्यहाँ उपस्थित केटीले सबैलाई भन्छन् कि हामीले यो विशाल जीवको नजिक जानुपर्छ, जसलाई हामीले हाम्रो बिरुवाहरूको जरा सुकाउने प्राणी भनेर सोचेका थियौँ। अगाडि बढ्दै गर्दा मिस्टर क्लेड आफ्नो नातिलाई बन्दुक चलाउन सिकाइरहेका हुन्छन्, तर सर्चरलाई यो कुरा मन पर्दैन। उसलाई आफ्नो छोरा अन्वेषक यानि कि एक्सप्लोरर नबनोस् भन्ने थियो। यही कुरामा उनीहरूको मनमुटाव चलिरहेको हुन्छ। तर उनीहरूको मुख्य उद्देश्य त अहिलेको लागि गन्तव्यमा पुग्नु थियो नि। यात्राको क्रममा उनीहरू एक ठाउँमा पुग्छन् जहाँ हरियो रङको एसिड आकाशबाट झरिरहेको थियो। यदि उनीहरूको जहाज त्यहाँ परेको भए सँगै जहाजभित्रका सबै जलेर नष्ट हुने थिए। तर त्यहाँ भएको निलो रङको जीवले एसिडमा बस्ने हरिया जीवहरूसँग कुरा गर्छ। ती जनावरहरूले उनीहरूलाई सुरक्षित रूपमा अर्को स्थानमा लैजान मद्दत गर्छन्। तर समस्या समाधान यतिमै भएको थिएन। फेरि पनि गुलाबी चमेराहरूले आक्रमण गर्न सुरु गर्छन्। तर केही बेरपछि उनीहरू बुझ्छन् कि ती चमेराहरू आक्रमण गर्न आएका थिएनन्, बरु कतै जाँदै थिए।
अब उनीहरूले देख्छन् कि गुलाबी प्राणीहरू त बिरुवाका जराबाट ऊर्जा लिइरहेका छन्, जसले गर्दा ती बिरुवा सुक्दै गएका थिए। अब उनीहरू सोच्छन् कि यी प्राणीहरूलाई मारेर बिरुवाहरूलाई जोगाउन सकिन्छ। त्यसैले उनीहरू विद्युतीय फलहरूलाई बन्दुकमा हालेर तिनै गुलाबी प्राणीहरूमाथि आक्रमण गर्न थाल्छन्। तर इथनको साथी बनेको निलो प्राणीले यो कुरालाई रोक्न खोज्छ। सर्चरले आफ्नो छोरालाई मद्दत गर्न आग्रह गर्छन्, तर उसको छोरा अस्वीकार गर्छ। उसले भन्छ, म यी निर्दोष प्राणीहरूलाई मार्न सक्दिनँ। त्यसपछि बुवा र छोराबीच अन्वेषक र किसानको जीवनबारे विवाद सुरु हुन्छ। जब छोराले आफ्नो बुवालाई बुझाउन सक्दैन, ऊ रिसाएर टाढा भाग्छ। सर्चर डराउँछ कि कतै उसको छोरा आफ्नो बुवाले जस्तै छोडेर जाने हो कि। त्यसैले ऊ आफ्नो अनौठो स्कुटरमा चढेर छोरालाई मनाउनको लागि पछि पछि जान्छन्। उनीहरू दुवैजना ठूलो पहाड पार गर्छन्, त्यही पहाड जुन सहरका मानिसहरू वर्षौंदेखि पार गर्न चाहिरहेका थिए। त्यहाँ पुगेपछि उनीहरू अचम्मित भए, किनभने उनीहरूको अगाडि एक विशाल आँखा थियो। त्यो आँखा देख्न साथ उनीहरूले बुझे कि यो पुरै संसार वास्तवमा एउटा ठूलो जीवको शरीर हो। हरियो तरल पदार्थ जसलाई उनीहरूले एसिडको खोला ठानेका थिए, वास्तवमा त्यो जीवको पेट थियो। उनीहरूले देखेका सबै जीवहरू वास्तवमा त्यस विशाल जीवका कोषहरू थिए। अब उनीहरूले थाहा पाए कि जसलाई उनीहरूले आफ्नो बिरुवाको जरा ठानिरहेका थिए, त्यो वास्तवमा विशाल जीवको मुटु थियो र उनीहरूको बिरुवाको जराले त्यसलाई दबाइरहेको थियो, जसले गर्दा त्यो जीव मरिरहेको थियो। त्यस जीवलाई बचाउनका लागि उनीहरूले कुनै पनि जीव अर्थात् त्यसको कोषहरूलाई नमार्ने विचार गरे। बरु उनीहरूले आफ्नो बिरुवाहरू हटाउने निधो गरे। सबैजना सर्चरलाई समर्थन गर्न अघि सरे, जो अब सो विशाल जीवको मुटु नजिक पुगेका थिए। त्यहाँ उनका बिरुवाहरूको जराले एउटा जालो बनाइसकेको थियो, जसले गर्दा त्यो विशाल जीवको मुटु राम्रोसँग काम गर्न सकिरहेको थिएन। सर्चरले ती जराहरू काट्न सुरु गर्यो। ऊ बारम्बार बिजुलीको झट्का खान्थ्यो, तर पनि उसले हार मानेन। अन्तत जब सर्चर र उसको बुवा मिलेर जरा काटे, त्यस विशाल जीवका अन्य कोषहरूले बाँकी जराहरू आफै खान थाले। जब त्यो विशाल जीवको मुटु ती जराहरूबाट मुक्त भयो, त्यसले फेरि धड्किन थाल्यो। यो देखेर सबैजना खुसी भए। अब त्यो विशाल जीव ठिक भइसकेको थियो। सबैजना खुसी हुँदै आफ्नो जहाजमा फर्किए। यसै क्रममा क्लेडको पनि आफ्नो पहाड पार गर्ने सपना पूरा भइसकेको थियो। तर पहाडको पारी पुगेपछि उसले थाहा पायो कि त्यहाँ केही थिएन, केवल पानी मात्र थियो। वास्तवमा उनीहरू एक विशाल कछुवाको ढाडमा बस्थे। उनीहरूको सहर ती अग्ला पहाडहरूले घेरिएको थियो। त्यसपछि सबैजना आफ्नो सहर फर्किए। अब उनीहरू किसान बनेर शान्तिपूर्वक बस्न थालेका छन्। भनिन्छ नि, they lived happily ever after. हो, यसरी नै यो कथा सुखद अन्त्यमा पुग्छ। आशा गर्छु तपाईहरूलाई यो मेरो पहिलो प्रयास राम्रो लाग्यो होला। म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अहिलेको लागि हस्त, नमस्ते।